काङ्ग्रेस र एमालेको सत्ता सहकार्य 5 महिना नपुग्दै दुई दल बीचको सहकार्य लामो समय नजाने सङ्केत देखा पर्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने चीन भ्रमण सकेर काठमाडौँ ओर्लिएकै दिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग खटपट परेको स्रोतको दाबी छ। प्रधानमन्त्री ओली चीन भ्रमण सकेर काठमाडौँ ओर्लिएकै दिन बालुवाटारमा साँझ देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भयो। त्यो भेटवार्ता सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको पदाधिकारीको विषयमा छलफल भएको थियो। छलफलमा प्रधानमन्त्री ओली तथा एमालेको तर्फबाट पूर्व महान्यायाधिवक्ता तथा पूर्व कानुन मन्त्री अग्नि खरेलको नाम प्रस्ताव भएको बुझिएको छ। तर खरेलको नाममा देउवाले आपत्ति जनाए। प्रचण्डले पनि देउवाले जस्तै खरेलको नाममा सहमति जनाउन नसकिने बताएपछि माहौल केही बिग्रिएको बुझिएको छ। उक्त छलफलमा देउवाले मानव अधिकार कर्मी सुदीप पाठकको नाम सिफारिस गरेका थिए, जसमा प्रचण्डले पनि समर्थन जनाएका थिए। सर्टलिस्टमा सुदीप पाठक, शेरबहादुर केसी, विजय सिजापति, विश्वराज कोइराला, महेश थापा, अच्युत भण्डारी, दिल्लीराज आचार्य र काशीराज दाहालको नाम सिफारिस भएको छ। सर्टलिस्टमा पनि सिफारिस भएका पाठकको पक्षमा देउवा र दाहालको एक स्वरले अडान लिएपछि प्रधानमन्त्री ओली झस्किएका हुन्। अर्को बैठक यही मङ्सिर 26 गते बस्ने भनिएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा भएको बिआरआई सम्बन्धी सम्झौताले ऋणको ढोका खोलेको भनेर काङ्ग्रेस नेतृत्व असन्तुष्ट बनिरहेको बेला टिआरसी आयोगमा पदाधिकारी चयन प्रक्रियामा देउवा र दाहाल एउटै भाव र एउटै व्यक्तिको नाममा सहमत भएपछि प्रधानमन्त्री ओलीको मनमा चिसो पसेको हो। यद्यपि देउवाले भने चीन भ्रमण सफल भएको भन्दै प्रधानमन्त्री ओलीलाई धन्यवाद दिएका छन्। उनले बिआरआई फ्रेमवर्क सम्झौता पनि ऋणमा नभएर अनुदानमा भएको भन्दै प्रधानमन्त्रीको प्रशंसा गरेका छन्। शुक्रबार प्रचण्डकी नातिनीको विवाह थियो। विवाह समारोहमा प्रधानमन्त्री ओली पनि सरिक भएका थिए। त्यसअघि परराष्ट्र मन्त्री एवं काङ्ग्रेस सभापति देउवाकी पत्नी डाक्टर आरजु राणा पनि पुगेकी थिइन्। प्रधानमन्त्री ओलीको चीन भ्रमण लगतै प्रचण्डलाई काङ्ग्रेस र एमालेको नेताहरूले बेग्लै भाउ दिन थालेको चर्चा छ। प्रचण्डले सत्ता सहकार्य गर्नु परे एमालेसँग भन्दा पनि काङ्ग्रेससँगै गर्ने सोच बनाएको स्रोतको दाबी छ।